वातावरणीय स्वच्छता सहितको आर्थिक समृद्धि, आर्थिक समृद्धि सहितको दिगो विकास र सुशासन आज नीति निर्माण तहदेखि जनस्तरसम्मको चाहना र आवश्यकता बनिरहेको छ। तर आवश्यकता र सम्भावना बमोजिमको उपलब्धि भने हासिल भइसकेको छैन। यद्यपि सार्थक प्रयास भने अघि बढिरहेका छन्। देशभर तीन तहका सरकार विकास र समृद्धिको साझा उपलब्धिका लागि प्रयासरत छन्। नागरिकको सबैभन्दा नजिक रहने स्थानीय सरकारको उपादेयता बढ्दो छ। देशैभर रहेका 753वटा स्थानीय सरकारहरूमध्ये कुल 293वटा नगरपालिकाहरूको अभिभावक संगठन हो नेपाल नगरपालिका संघ। नेपाल नगरपालिका संघ सदैव सम्पूर्ण नगरपालिकाहरूको हित र साझा उपलब्धिका निम्ति तल्लीन रहँदै आएको छ, जसका लागि नगरपालिका संघले विविध पक्ष र विषयमा आधारित परियोजना तथा कार्यक्रमहरू लागू गरिरहेको छ। वातावरणीय स्वच्छता सहितको समृद्धिमा केन्द्रित भई संघले दिशाजन्य लेदो, ढल व्यवस्थापन जस्ता विषयहरूमा आधारित नीतिगत र व्यवहारिक पाटोमा उपलब्धिमूलक कार्यहरू गरिरहेको छ। नेपाल नगरपालिका संघले वातावरण तथा जनस्वास्थ्य संस्था ENPHO को प्राविधिक सहकार्य तथा United Cities and Local Governments Asia Pacific UCLG ASPAC Jakarta इन्डोनेसियाको संयोजन तथा Bill and Melinda Gates Foundation BMGF को आर्थिक सहयोगमा दक्षिण एसियाली नगरपालिका सञ्जालमा सरसफाई पैरवी परियोजना MUNASS अन्तर्गतको दोस्रो चरण अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पहिलो चरणमा नेपाल र बंगलादेशका नगरपालिकाहरूमा लागू भएको यो परियोजना दोस्रो चरण अन्तर्गत समग्र रूपमा नेपालका नगरपालिकाहरूको नगरव्यापी समावेशी सरसफाई CWIS सम्बन्धी वकालतमा केन्द्रित छ। परियोजना अन्तर्गत राष्ट्रिय सरसफाई नीति तथा रणनीति र विशेष गरी दिगो विकास लक्ष्य 6 मा रहेको दिशाजन्य लेदोको व्यवस्थापन र ढलरहित समावेशी सरसफाई व्यवस्थापन पूर्ण रूपमा लागू गर्नका लागि नगरपालिकाहरूको क्षमता अभिवृद्धि लक्षित महत्त्वपूर्ण कार्यहरू भएका छन्। दिशाजन्य लेदोको व्यवस्थापनको मुद्दा नै नेपालको सन्दर्भमा केही नयाँ भएकोले परियोजना अन्तर्गत नीतिगत तहदेखि स्थानीय तहसम्म यस विषयमा सचेतना प्रवाहका कामहरू भएका छन्। पहिलो पटक राष्ट्रिय स्तरको National City Wide Inclusive Sanitation CWIS Conclave आयोजना हुनुका साथै पहिलो पटक नै CWIS regional assembly पनि आयोजना भएको छ। यस्तै गरी कतिपय नगरपालिकाहरूमा नगर स्तरीय दिशाजन्य लेदोको व्यवस्थापन नीति निर्माण र त्यसलाई नगरसभाबाट पारित गरेर यो समस्याको समाधानको खाका कोरिएको छ। यस सम्बन्धमा निर्माण भएका नीतिले ती पालिकाहरूमा नमुनाका रूपमा काम गरेका छन् र अन्य पालिकाका लागि नीति निर्माणको मार्गदर्शन र प्रेरणाको सन्देश समेत प्रवाह भएको छ भने केन्द्रीय स्तरमा समेत आवश्यक नीति निर्माणका सम्बन्धमा पैरवी गर्न सहयोग पुगेको छ। परियोजना अन्तर्गत पहिलो चरणमा 5वटा र दोस्रो चरणमा 3वटा गरी 8वटा नगरपालिकाहरूको दिशाजन्य लेदोको व्यवस्थापनको वस्तुगत अध्ययन गरेर 65वटा नगरपालिकाहरूको सिफ्ट फ्लो डायग्राम तयार गरिएको छ। सोही अनुसार सम्भाव्यता अध्ययन गरी फेकल स्लज ट्रिटमेन्ट प्लान्टको विस्तृत अध्ययन प्रतिवेदन DPR पनि तयार गरिएको छ। परियोजना अन्तर्गत प्रदेश राजधानी केन्द्रित 7वटा नगरपालिकासँगै सम्पूर्ण 293वटा नगरपालिकामा समेत दिशाजन्य लेदोको व्यवस्थापनबारे अभिमुखीकरण कार्यक्रम गरिएको थियो। साथै परियोजनाकै मद्दतमा लामो समयदेखि प्रतीक्षारत सेफ्टी ट्याङ्की निर्माण निर्देशिका तयार गर्ने कार्य समेत भएको छ।
दक्षिण एसियाली नगरपालिका सञ्जालमा सरसफाई पैरवी परियोजनाको उद्देश्य सुरक्षित सरसफाई प्रवाहलाई प्रवर्धन गर्दै दिगो विकास लक्ष्य 6.2 प्राप्त गर्नु हो। यसले महिला, बालबालिका र जोखिममा परेका वर्गहरूको आवश्यकता विशेष रूपमा सम्बोधन गर्ने उद्देश्य राख्दछ। यस परियोजनाका पहिलो र दोस्रो चरण अन्तर्गत समेटिएका नगरपालिकाहरू समग्र सातै प्रदेश र 3 भौगोलिक क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दछन्। जस अन्तर्गत कुल 65 नगरपालिकामा SFD shift flow diagram विकास गरिएको छ। साथै परियोजना मार्फत नीति संवाद SFD संस्थागत गर्ने कार्य, नेपालको सन्दर्भमा city wide inclusive sanitation CWIS सूचकहरू परिमार्जन तथा सङ्घीय सरकारसँग सहकार्य गर्दै वास नीतिमा प्रत्यक्ष योगदान पुगेको छ। नवनिर्वाचित नगर प्रमुखहरूमाझ सिटी वाइड इन्क्लुसिभ सेनिटेसन CWIS को अवधारणालाई प्रस्तुत गर्दै स्रोत व्यवस्थापन, लगानी र योजना निर्माणमा जोड दिइएको छ। नेपाल नगरपालिका सङ्घले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सिकाई आदानप्रदान कार्यक्रमहरूमा सहभागिता जनाएको छ भने Kathmandu CWIS regional assembly, APFSD Bangkok, FSM 7 लगायतका कार्यक्रमहरूमा नेपालका अनुभवहरू आदानप्रदान भएका छन्। नेपाल नगरपालिका सङ्घले URC, PMLCS मार्फत विभिन्न तहका जनप्रतिनिधिहरू र प्राविधिक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दै आएको छ, जसमा विशेष गरी SFD प्रयोग र FSM अवधारणाको व्यवहारिक प्रयोगमा आधारित तालिम दिइएको छ। यस्तै नेपाल नगरपालिका सङ्घले CWISAN network, URC, PMLC तथा अन्य संयन्त्रहरूमार्फत संस्थागत क्षमता निर्माण, नीति निर्माणमा योगदान तथा सरसफाई च्याम्पियन मेयरहरूको सक्रियता विस्तार गर्दै आएको छ। आगामी दिनमा SANITOUR, VSR प्रयोग र अनुदान परिचालन मार्फत दिगोपनाको योजना समेत बनाइएको छ। उद्यमशीलता र आय आर्जनमा जोड्न साथै वातावरणीय स्वच्छताका लागि समेत दिशाजन्य लेदोको उचित व्यवस्थापन गर्नुपर्दछ। लेदो सङ्कलन, भण्डारण, प्रशोधन र पुनः प्रयोग वा सुरक्षित विसर्जन गर्नुपर्दछ र त्यसको लागि हरेक स्थानीय सरकारले दिगो व्यवस्थापनको योजना, नीति, मार्गचित्र निर्माण र अवलम्बन गर्नु अपरिहार्य छ। हेर्दा फोहोर र काम नलाग्ने अनि वातावरणीय प्रदूषणमा प्रमुख भूमिका खेल्ने कुरा जस्तो लाग्ने दिशाजन्य लेदोको अत्याधुनिक प्रविधि र पूर्वाधार सहितको व्यवस्थापन गरी कृषि क्षेत्रमा प्रयोग गर्ने हो भने दिशाजन्य लेदो नै आम्दानीको स्रोत बन्न सक्छ। दिशाजन्य लेदोको उचित व्यवस्थापन गर्न सके वातावरणीय प्रदूषणको जोखिम समेत न्यूनीकरण हुने निश्चित छ। नेपाल नगरपालिका सङ्घ विभिन्न कार्यक्रम र परियोजनाहरू मार्फत देशैभरका नगरपालिकाहरूमा यसको असल अभ्यासलाई लागू गर्ने लक्ष्यका साथ अग्रसर छ।